अहिले हामी माथि तेर्सोबाट निस्किसकेको छौँ। कुद्दा कुद्दा जुगा पनि हेर्नुपर्छ है। जेठो चाहिँ तल घुर्यानमा के हेर्दै हुनुहुँदो रहेछ, के छर्नु भइसकेको रहेछ, त्यहाँनिर के हेर्दै हुनुहुन्छ। यतापट्टि झर्ना देख्दै हुनुहुन्छ, भालेपोथी हो क्या दुईवटा चाहिँ, भालेपोथी झर्ना बादुङको यस्तो बाटो बगेको छ। अनि कान्छा भाइ यहाँ छ। सरकार चाहिँ कस्तो भने अब जुन डाँडा डाँडा त्यहाँ चाहिँ भ्यू टावर बनाइदिन्छ, यो ठाउँमा भ्यू टावर बनाउनु पऱ्यो क्या, अरू केही होइन। बुझ्नु भएन तपाईँहरूले। ल फाइनली साथीहरू हामी चाहिँ आएको 1 घन्टा भइसक्यो अनि खाना पनि खायौँ। दाइ यहीँ हुनुहुन्छ?
छाता भुल्नुभयो।
ए छाता लियो त भाइ, हामी लाग्छौँ दाइ।
हुन्छ,
अब दाइको पनि खेताला रहेछ फेरि दाइलाई पो हजुर
म त खेताला भयो भने उनै छैन कि, म त जान पनि सक्छु नजान पनि सक्छु कि।
ल होइन दाइ, अब बिहानदेखि अल्मला कलमाकै यो ल्याउनु जाँदा ल यो एउटै रहेछ। यहाँनिर बिल, यो बिल भयो, बिल र यो भिडियो एक्सरेको कागज, अनि यहाँनिर पनि रहेछ यो चाहिँ। So hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ म हिँड्दा हिँड्दै गरेको छु र आज चाहिँ म जाँदैछु ससुराली घर। ससुराली घर चाहिँ किन जाँदैछु भन्दाखेरि थोरै निस्मा अस्ति दिक्केल गएको थियो चेकअपको लागि, अनि त्यसपछि अलिकति ढिलो भएर रिपोर्ट ढिलो आउनु, के भन्छ रिपोर्ट चाहिँ अलिकति ढिलो आउने भएर एउटा रिपोर्ट चाहिँ लिएर घर आएछ। अनि अर्को रिपोर्ट चाहिँ हिजो मात्रै आएर अनि उहाँ कान्छा सालो भाइले चाहिँ यता गाडीमा हालिदिनु भएको रहेछ। फेरि गाडी चाहिँ यहाँसम्म हिजो आएन छ, त्यही सेखुवा ससुराली घरपट्टिसम्म आएछ। अनि त्यहाँ आए पछाडि चाहिँ त्यहाँ हाम्रो जेठू माइला जेठूले रिसिभ गरेर राखिदिनु भएको रहेछ। अनि त्यही भएर चाहिँ त्यो औषधि अनि रिपोर्ट ल्याउनु जाँदैछु म चाहिँ। अनि के के भएको रहेछ, कस्तो भएको रहेछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अहिले भरे त्यो रिपोर्ट हेरेर नै भन्ने छु है। अनि अस्ति चाहिँ निस्माले भन्दा चाहिँ त्यस्तो धेरै ठुलो समस्या चाहिँ केही छैन भन्ने कुरा गरिरहेको थियो। अनि अब हेरौँ त्यहाँ आज लास्ट रिपोर्ट हो, त्यो लास्ट रिपोर्टमा अब एक दुई दिन औषधि सकेपछि फेरि चेकअपमा आउनु भन्नुभएको छ अरे। अनि त्यही हो औषधिहरू अनि थोरै रिपोर्टहरू छ, त्यो ल्याउनु जाँदैछु। अनि साथमा छ मेरो कान्छा भाइ, हेलो गर त, यो कान्छा भाइ मेरो। अनि हामी दाजुभाइ जाँदैछु। अनि म चाहिँ जुन घरमा बस्दा लगाउने लुगा हामी त्यही लुगा लगाएर जाँदैछौँ, किनभने आफ्नै ससुराली घर भनेको आफ्नै घर जस्तो हो होइन, त्यही भएर चिरिचट्ट परेर जानु पर्दैन भन्छु म चाहिँ त्यसरी। अनि आफ्नै घरमा जुन ड्रेस लगाएर बसिन्छ त्यही ड्रेस लगाएर कुद्दै कुद्दै खुट्टामा गमबुट छ भाइको चप्पल है। अनि त्यही हो। अनि खोला अलिकति बढेको छ अरे, खोला तर्न पनि गाह्रो पर्छ होला सायद। अनि जे होस् 2-4 दिन युट्युब पनि बन्द भएको थियो, पूर्ण फेरि अहिले सञ्चालनमा आइसकेको छ। अनि तपाईँहरूसँग कुरा गर्न पाउँदा निकै नै खुसी छौँ। र देशको लागि जति पनि होइन आन्दोलन गर्दाखेरि जति पनि शहीद हुनुभयो उहाँहरूलाई मनैदेखि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू मरेको होइन, मरेको होइन, देशको लागि शहीद भएको हो, एउटा देशमा नाम राखेर जानुभएको छ। सायद हामी पनि जानु सक्थ्यौँ क्या, म पनि जान्थेँ त्यो ठाउँमा भएदेखि, तर म अलिकति अब यो एकान्तमा छु, अब भन्ने बित्तिकै फ्याट्ट हामी जानु सकिँदैन। अहिले त फेरि साम्य भइसक्यो नि त, साम्य त भएको छैन तर पनि अझै रोकिसक्यो भनौँ न। अहिले गयो भने चाहिँ खतरामा हुनसक्छ नि त। अनि त्यही हो, त्यो ठाउँमा भए म पनि जान्थेँ त्यो आन्दोलनमा, किनभने यो सामाजिक सञ्जाल बन्द गर्नु, भ्रष्टाचार गर्नु भनेको एउटा ठुलो अपराध पनि हो। र यसलाई चाहिँ हामी युवाहरूले नै भनौँ, अहिले जेनजी जेनेरेसनको युवाहरूले नै यसलाई अहिले जुन भूमिका खेलेको छ त्यसमा हामी एकदमै खुसी छौँ होइन। म पनि एउटा जेनजी नै पर्छु, किनभने म पनि एउटा युवा हो, समर्थक हो होइन। त्यही भएर म पनि त्यो ठाउँमा भए म पनि जान्थेँ क्या। अनि जति पनि होइन अब त्यो स्कुले स्टुडेन्टहरूलाई गोली हान्ने, त्यो पुलिसहरूलाई खोजी खोजी अनि आदेश दिनेहरूलाई खोजी खोजी चाहिँ हाम्रो जनताहरूले जति पनि सडकमा लिएको छ होइन, हामी एकदमै खुसी हुनुपर्छ त्यसमा र त्यसलाई त्यस्तै गर्नुपर्छ। किनभने त्यो नेताको झोलीहरू होइन, त्यसलाई चाहिँ अब जे भन्नु माथिबाट त्यही गर्नु कसरी मनले मानेको होला होइन। अब एउटा जे भए पनि बच्चा हो नि त, स्कुलको ड्रेसमा छ, त्यही पनि अब काँधमा किताब होइन, छातीमा गोली बोकेर हिँड्नु परेको छ। अनि अब भनौँ न, अब त्यो बोलेर भनेर अलिकति भनिसक्नु पनि छैन है। त्यही हो। अब त्यो केपी ओलीहरूले त सोचेको थियो होला कि सधैँ चाहिँ अब सडकमा आउँछ, एक दुईवटा टायर पड्काउँछ अनि यता त्यता तर्साएपछि भागिहाल्छ भनेर भनेको थियो होला, सोचेको थियो होला है। त्यही भएर त्यस्तो गरेको थियो। तर त्यो होइन कि के भन्छ, युवाहरू तातियो भने कसैको बाउको केही पनि लाग्दैन क्या। त्यही हो। अहिले त अब कति केटी युवाहरू मात्र थियो, अझै भएको भए हामी पनि जान्थ्यौँ क्या। अझै अझै अब हुँदै हुँदै जाँदाखेरि पनि गाउँबाट उठ्यो, गाउँ गाउँ बस्ती बस्तीबाट उठ होइन, यो देशको लागि भनेर हामी पनि जान्थ्यौँ क्या। त्यही हो, ठाउँमा भए म पनि जान्थेँ, तर अब यो गाउँ हो, गाउँमा अलिकति यहाँ पनि नगर्ने त होइन, गर्ने नै हो, गरियो होला, तर हाम्रो ठाउँमा चाहिँ गरेन। तर खोटाङ जिल्ला दिक्तेल बजारतिर चाहिँ गरेको थियो रहेछ, तर अब ठ्याक्कै गरिसकेपछि मात्र थाहा भयो नि त हामीलाई। त्यही हो, नत्र हामी पनि जान्थ्यौँ। अब थाहा हुनलाई सामाजिक सञ्जालै बन्द थियो, अब यदि खुलेको थियो भने त हामीलाई पनि थाहा हुन्थ्यो होइन, थाहा भएपछि हामी पनि जान्थ्यौँ होला कि यो जोस लिएर चाहिँ। तर जे छ राम्रैको लागि हुँदैछ, राम्रैको लागि भइरहेको छ। त्यही हो, तपाईँहरूलाई अरू अरू भिडियोमा पनि फेरि कुरा गरौँला। र अब कुराहरू त म त्यस्तो अब कुराहरूले भेट खाए खाएन फेरि तपाईँहरू रिसाउनुहुन्छ होला, नरिसाउनु होला है त। त्यही अब हामी बल्ल बल्ल अहिले यहाँ आइसकेको छौँ। तपाईँले हडेल डाँडा चट्टसँगले हामी भाइसँग स्पिडमा गएर औषधि लिएर आइहाल्नु पर्ने हुन्छ। अनि ससुराली घरमा चाहिँ को को हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, माइला दाई मात्र हुनुहुन्छ उहाँ चाहिँ। अब जेठा दाई पनि बिहे गरेर छुटिसक्नु भएको। अनि भदे चाहिँ कसको भनेर भन्दै हुनुहुन्थ्यो, भदे चाहिँ जेठा दाईको छोरा हो, जेठा दाई अलिकति मासतिर बस्नुहुन्छ। अनि हामी आउँदा मात्रै जानुभएको थियो। त्यो दिक्तेल बजारहरू त्यो पल्लो डाँडा। दाजु यो अम्लिसो रोप्नु लाग्नुभयो कि हो? आफै जागिहाल्छ नि अहिले, ठ्याक्क रोप्नेकै बेला सिजन हो एकदम। बिरुवा कहाँ लाउनु लाग्नुभयो त? ए ल बिस्तारै है त दाजु। अनि त्यही हो। अनि कान्छा भाइ पनि दिक्तेलतिर अहिले पढाइको सिलसिलामा हुनुहुन्छ। अनि त्यही अब खोइ के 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 एक्जाम दिनु जानुभएको थियो। अहिले चाहिँ घरमा भनेको माइला दाइ मात्रै हुनुहुन्छ। अस्ति हामी जाँदा पनि माइला दाइ मात्रै हुनुहुन्थ्यो, अहिले पनि माइला दाइ मात्रै हुनुहुन्छ। त्यही अब केही समय अहिले हामी आइसक्यौँ हाम्रो गाउँको दोब्रा खोला। दोब्रा खोलामा चाहिँ भल ठुलो चलिरहेको रहेछ, तर अस्ति हामी आउँदा जत्रो चाहिँ रहेनछ, तर पनि हामी चाहिँ तर्न सक्छौँ यतिको खोलामा चाहिँ। देख्दै हुनुहुन्छ खोला रातभरि पानी परेको, तर बिहान हल्का नपरेको कारण चाहिँ भलहरू सबै सुकेछ। तर यतिको भलमा चाहिँ हामी तर्न सक्छौँ होला भन्ने लागिरहेको छ हामीलाई। हेरौँ हामी सक्छौँ सक्दैनौँ। भाइ अगाडि छ, भलबाडी लास्ट चलिरहेको रहेछ। सक्छ। अस्ति चाहिँ हामी यहाँबाट नसकेर ऊ माथिबाट झरेको थियौँ र हामी यहीँबाट जाने कोसिस गर्छौँ भाइ र म। भाइ चाहिँ गइसक्यो, अब मेरो पालो है साथीहरू, मेरो पालो यत्रो भल चलिरहेको छ। म त जानै सक्दिनँ कि क्या, भाइ कहाँ आएको थियो? उहुइ, आची गम हुँदा पानी पसिहाल्यो नि। यत्रो भल चलिरहेको छ साथीहरू। भाइ त्यहाँ छ, म भलमा खुट्टा पस्यो, म खुट्टा धोइहाल्छु थोरै। फाइनली हामी माथि तेर्सोबाट निस्किसकेको छौँ। कुद्दा कुद्दा जुका पनि हेर्नुपर्छ है, जुका भन्दा नि कुँडो चाहिँ दह्रो टाँसेपछि हामी यो पारिपट्टिबाट आएको है। यस्तो हुँदै यस्तो यो खेतको बाटोबाट देख्न सक्नुहुन्छ भाइ यहाँनिर छ जुका हेर्दै। यस्तो कुद्नु पऱ्यो नि, पसिनै पसिना भइरहेको छौँ हामी चाहिँ। यहाँनिर चाहिँ पुल छैन, उतल चाहिँ पुल छ है। फेरि यहाँनिर पुल छ, त्यो बाटो पनि जाँदा चाहिँ हुन्छ अरे, तर त्यो बाटो पर उकालो निस्किनुपर्छ भन्थ्यो। अनि फेरि यहाँबाट यस्तो ओह्रालो पनि झर्नुपर्छ निकै नै, त्यही भएर हामी माथिबाट आएको। यसको यो बाटोको चाहिँ मूल बाटै हो यो। कुदिरहेको छौँ हामी। हल्का सिमसिम पानी परिरहेको छ, तर गर्मी लास्टै भइरहेको छ, पसिना पसिना आइरहेछ। ल अहिले हामी चाहिँ हाम्रो ससुराली घरदेखि वारिपट्टि आएको छौँ। घरभन्दा पनि गाउँ भनौँ, ससुराली गाउँभन्दा वारिपट्टि हामी जानुपर्ने हुन्छ। यहाँ पारिपट्टि यहाँ पुग्नुपर्ने हुन्छ। घरमा चाहिँ जेठो चाहिँ तल घुर्यानमा के हेर्दै हुनुहुँदो रहेछ, के छर्नु भइसकेको रहेछ, त्यहाँनिर के हेर्दै हुनुहुन्छ। यतापट्टि झर्ना देख्दै हुनुहुन्छ, यो चाहिँ खोप झर्ना अरे, एकदमै सुन्दर देखिएको छ। यतापट्टि भालेपोथी बादुङ झर्ना पनि एकदमै सुन्दर छ। बाहिरमा यहाँनिर छु, पानी परिरहेछ सिमसिम र पनि गर्मी भइरहेछ। अनि हामी छातै नओढी कुदेको कुदेको छौँ है। त्यही हामी पारिपट्टि पुग्नुपर्छ। अब यो खोला यहाँबाट जानुपर्छ क्या हामी, जुन यहाँ पुग्ने, यहाँदेखि यस्तो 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 आउनुपर्छ, खोला झर्नुपर्छ अहिले एकचोटिलाई। अनि कस्तो रमाइलो भइरहेछ, जुकाले साह्रै गाह्रो पाइरहेछ साथीहरू हामीलाई। बाटो बाटो जुका टिप्दै कुद्दै गम्बुट यसरी लाउने, घत्राक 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 कुद्ने हो हामी चाहिँ। ल यता उता कान्छा भाइ अगाडि, म पछि पछि। सानो मान्छे अलिकति अगाडि हिँडायो भने बाटो सरसरै, फेरि सानो त मभन्दा अलिक अग्लै छ, तर अलिकति उमेरले सानो भनौँ न, त्यही भएर भाइलाई अगाडि लगाएर हिँडेको। हामी अब पुग्नलाई आधी घन्टा लाग्छ ठ्याक्कै। यहाँबाट खोला झर्नुपर्छ अलिकति, खोला झरेर उकालो निस्किँदा अलिकति ढिलै हुन्छ। ल है साथीहरू, बाटोको हालत यस्तो छ। यो चाहिँ बारी रहेछ, बारीमा घाँस पनि काट्नु भएको रहेछ यतापट्टि। हामी जाँदैछौँ। यता धानहरू पनि फल्ने बेला भइसकेछ। अस्ति आउँदा चाहिँ गोड्दै हुनुहुन्थ्यो, धान फलिसकेछ लह लह। दसैँ पनि आयो टट्ट। अब यो दसैँमा तिहारमा त धान काटेर ठ्याक्क धान तिहार के भन्छ टिका लगाउँछ क्या मान्छेहरू गाउँमा चाहिँ। यस्तो बाटो हुँदै झऱ्यो। यता जङ्गल गाडी छ। यो पारिपट्टिबाट हेर्दा फेरि खतरा जङ्गल देखिन्छ, यहाँ खत्रै जङ्गल छ। पारिपट्टिबाट हेर्दा चाहिँ खतरा देखिन्छ है साथीहरू। यो कान्छा भाइ खेतको ढिलै ढिलो हिँड्दैछ आज। ल फाइनली हामी आइसक्यौँ खोला है त साथीहरू, खोला झरिसकेको छौँ। भाइ त्यहाँनिर छ, जुक्कै जुका जुका टिप्नु पर्ने त्यहाँ गएर हामी चाहिँ। यहाँ एउटा सानो झर्ना रहेछ, झट्टसँगले हामी पुलमा एकछिन बसेर जुका टिप्छौँ, जुका हेर्छौँ। बाख्राले जुकाहरू लास्टै फैलाएको रहेछ यतातिर। भाइ त्यहाँनिर छ जुका खोलाबाट झार्दै भाइ। ए जुका होइन है जुका यहाँ हेर्नु त। फाइनली हामी कुद्दा कुद्दै वारिपट्टि आइसक्यौँ। वारिपट्टिको चौतारामा छौँ अहिले चाहिँ, बाहिरमा कान्छा भाइ यहाँनिर छ। अनि यो पारीको जङ्गलको फाँट यस्तो हुँदै आएको, जुका लास्टै यहाँ खोलासम्म आएर खोलामा टिप्यो, त्यहाँबाट फेरि निस्केर यहाँ आएर टिप्यौँ। यहाँनिर पनि त्यति नै भइरहेको थियो। अनि अब हामी फेरि यहाँबाट कुद्छौँ। जुका त भाइले यतै फ्याँकेछ नि त। ए भाइले जुका यहीँ फ्याँकेको छ।
होइन, मैले
ल हामी लाग्यौँ साथीहरू, हामी स्पिडमै छौँ अहिलेसम्म, कुद्दै कुद्दै नै हिँडेको।
लास्टै गलिरहेको छु, पसिनै पसिना भइरहेछ। अनि तपाईँहरूलाई अघि भनेको बाधुङको भालेपोथी झर्ना अद्भुत लुकेको सरकारको ध्यान आकर्षण हुनुपर्छ भनेर मैले अगाडि भिडियोमा पनि भनेको थिएँ। पारी देख्दै हुनुहुन्छ, यस्तो दामी छ। यो भालेपोथी हो क्या, दुईवटा चाहिँ भालेपोथी झर्ना बाधुङको यस्तो बाटो बगेको छ। एउटा पर्यटक स्थल क्षेत्र बन्न सक्छ, सरकारको ध्यान आकर्षण जानुपर्छ यो ठाउँमा। तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरूले सुन्नुभयो होला, तर सरकारसम्म चाहिँ मेरो भिडियो पुगेन होला है। अब सरकारले पुगेको भए त्यसो हेर्दाखेरि आहा जस्तो हुन्थ्यो नि त। यो ठाउँमा सरकारले ध्यान आकर्षण गर्नुपर्छ है त। एकदमै सुन्दर, यहाँनिर राम्रो ठाउँ बनाउने हो भने यहाँ त चट्ट पारी पुल लगाउने, पारीबाट माथि लगाउने क्या, अनि भ्यू हेर्नु दामी हुन्छ जङ्गल। ल अनि कान्छा भाइ यहाँ छ। सरकार चाहिँ कस्तो भने अब जुन डाँडा डाँडा त्यहाँ चाहिँ भ्यू टावर बनाइदिन्छ, यो ठाउँमा भ्यू टावर बनाउनु पऱ्यो क्या, अरू केही होइन। बुझ्नु भएन तपाईँहरूले, यो ठाउँमा चाहिँ भ्यू टावर बनाउनु पऱ्यो क्या। त्यस्तो ठुलो पनि होइन, ठ्याक्क पारीसम्म पुल बनाउने, पारीदेखि फेरि उँभो लगाउने क्या, दुईवटा यस्तो आकारको पुल बनाइदियो भने एकदम खतरा भ्यू टावर। अनि एउटा होटेल राख्यो भने बवाल चल्छ। अनि रोड बाटो यहाँ छ भने एकदम बाटो राम्रो बनायो भने त्यति हो क्या यहाँको सुविधा। अनि यहाँ मान्छेहरू आउँछ घुम्नलाई, यो ठाउँको नाम रहन्छ उता उसो भाइ ससुराली घर बिर्सिसकेको छ, दाइको ससुराली घर अस्ति भर्खर आएको आउनु चाहिँ। ओइ झन्डै चिप्लेर म तल्लो खण्ड झरेँ। त्यही हो, जहाँ डाँडा त्यहाँ भ्यू टावर, जहाँ गएर त्यहाँ चाहिँ हेर्दैन। अनि सरकार पनि त्यस्तो थियो, सरकारहरू अब जोस न्यू जेनेरेसनहरूले गर्छ, अब गर्नुपर्छ भन्ने एउटा मान्यता हो। ल फाइनली हामी आइपुग्यौँ ससुराली घर। अनि पर्खेर हात खुट्टा धोयौँ, पानीले लास्टै भिजाएर। दाइले त लसुन पनि रोपिसक्नु भएछ, अस्ति हामी जाँदा रोप्नु भएको थिएन। यहाँ हेर्नु लसुन रोपेर यत्रो यत्रो उम्रिसकेको छ। अनि पारीको फाँट हुँदै आएको, स्पिड कुद्दै कुद्दै जुकाले र पनि लास्टै सतायो, उयो छ भने सतायो जुकाले चाहिँ। अब बाख्रा भेडा बाख्रा पाल्नु भएको छ पारिपट्टितिर, त्यही जुकाहरूले चाहिँ अनि साह्रै सतायो। दाइ हुनुहुन्छ कि हुनुहुन्न घरमा? दाइ ए घरमै हुनुहुँदो रहेछ दाइ चाहिँ। ल बल्ल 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 आइपुग्यो हामी चाहिँ। ल दाइ पनि ठ्याक्क आइपुग्यो है त। साइकल पनि त्यही छ अस्ति कुदाउने, यो गम्बुट चाहिँ यतै झिक्नु पऱ्यो जुत्ताहरू। टमी ल हाम्रो यो टमी साथीहरू यहाँनिर छ। के छ हातले हात हात हातले हातले हात ल्याउँछ यसले चाहिँ। ले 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 हो हात मिलाएकै योसँग हामीले हातै हो नि।
हात देऊ, हात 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 हात।
ल एकदम सुबानी छ। दाइ चाहिँ घरमै हुनुहुँदो रहेछ। ल फाइनली हामी चाहिँ घर पनि आइसक्यौँ अघि नै। अनि त्यसपछि दाइलाई यसो भेटेर ढोकेर अनि चट्ट फेरि दाइ चाहिँ धारातिर जानुभएको छ। अनि बाहिरमा चाहिँ यहाँनिर न्युज हेर्दै बसिरहेको, थोरै यसो के के भइरहेछ त भन्ने न्युजहरू हेर्दैछु। न्युजमा चाहिँ अहिले ठ्याक्कै काठमाडौँतिर जताततै अहिले सरसफाइ कार्यक्रम हुँदै रहेछ। जुन हिजो त्यो हुन्छ नि फोहोरहरू भएको ढुङ्गाहरू यता त्यता इँटाहरू, त्यो जति पनि सडकमा फोहोरहरू भएको थियो त्यो फोहोरहरूलाई चाहिँ अहिले नियन्त्रणमा ल्याउने कार्यक्रम हुँदै रहेछ। त्यही न्युजहरू हेर्दैछौँ बाहिरमा चाहिँ बसेर यहाँनिर। अनि अब हामी खाना बनाउनु हुँदो रहेछ दाइले। अनि खाना चाहिँ हामी फेरि घरमा पनि खाएर आएको खाना चाहिँ अब फेरि अब दाइको मन राख्नको लागि भए पनि खाना खाएर चाहिँ हामी जानुपर्ने हुन्छ। त्यही हो, एकछिन हेर्दै गर्नु होला तपाईँहरूलाई, एकैछिनपछि हामी भेट्नेछौँ। चट्ट हाम्रो चार्जरको बटम यहाँनिर छ, यहाँनिर चार्जर राखिरहेको छु। यो चाहिँ हाम्रो सासुआमाको यहाँनिर एउटा के पो भन्छ यो उहाँको एउटा यो भनौँ न चिनो जस्तो, यो चाहिँ खै साकेला गाउँपालिकाले दिएको होला सायद, देख्दै हुनुहुन्छ। ल हामी एकैछिनपछि तपाईँहरूसँग भेट्नेछौँ। ल फाइनली साथीहरू हामी चाहिँ आएको 1 घन्टा भइसक्यो। अनि खाना पनि खायौँ।
दाइले बनाउनु भएर घरमा पनि खाना चाहिँ खाएर आएको थियौँ। दाइले अब बनाउनु भएछ अनि खायौँ। अनि अहिले चाहिँ दिउँसोको 2 भइसकेको छ। अनि दाइको चाहिँ फेरि घरमा खेताला पनि हुनुहुँदो रहेछ, त्यही पनि हामीलाई यसो टहल गर्दै ठिक्क भयो दाइलाई चाहिँ। अनि दुःख पनि भयो। अनि हाम्रो ससुराली घर यहाँनिर छ, भाइ यहाँनिर बसिरहेको छ। अब हामी चाहिँ लाग्नु लागेको, घरतिर लाग्छौँ अब औषधि लिएर। अनि अब दाइलाई बिदाई मागेर जानुपर्ने हुन्छ। दाइ चाहिँ भित्र हाम्रो दाइसँग बोल्दै हुनुहुन्छ। एउटा साइकल पनि छ साथीहरू, साइकल एकदमै दह्रो खाले हो। यो चाहिँ मधेसीहरूले सामान बोक्ने, हलो फलामे कागजको टुक्रा हजुर भन्दै यस्तै साइकल बोक्थे। दह्रो खाले साइकल हुन्छ यो चाहिँ। कान्छा भाइ त्यही छ। अब त यो पानी पर्नु लागेको छ, पानी नपर्दै हामी चाहिँ जानुपर्ने हुन्छ यता पारीको बाटो हुँदै। यस्तो कतिखेर पुगिन्छ हेरौँ। यो काँक्राले पनि घरतिरै आउँदो रहेछ हौ, त्यहाँतिर फल्नुलाई त्यस्तो गर्दै सट्याट्ट। त्यही हो साथीहरू, दाइले खाना खाइसक्नुहुन्छ। अनि खाना खाए पछाडि हामी लाग्छौँ। अहिलेसम्म खाना खानु पनि पर्खेर बस्नुभएको रहेछ हामीलाई। अनि त्यो फर्सी फलाउनु भएको छ। अनि यतातिर पनि बोडाहरू खनेर रोपिसक्नु भएछ दाइले चाहिँ। काँक्रा पनि चट्ट फलाउनु भएको छ। ससुराली घर देख्दै हुनुहुन्छ। अब हामी तपाईँहरूलाई एकछिनपछि भेट्छौँ। भाइ चाहिँ साइकल कुदाउने ट्राई गर्ने रे। हाम्रो घरको अग्लो भनेको भाइ नै हो, लम्बु छ। हामी चाहिँ अलिक होचो होचो परियो, त्यही हो। ब्रेक लगाएर कुदाउँछ नि।
ब्रेक लगाएको छैन, ब्रेक लगाएको छैन।
यहाँ आइज, म कुदाउँछु।
एकछिन उतातिर लान्छ
भाइले साइकल सिक्ला त भाइलाई बाइक कुदाउनु चाहिँ आउँछ, साइकल कुदाउनु चाहिँ आउँदैन रहेछ। मलाई फेरि बाइक कुदाउनु आउँदैन, साइकल कुदाउनु मात्रै आउँछ। अनि स्कुटीहरू चाहिँ अलिअलि कुदाउँछु म पनि।
रकम।
ल साथीहरू, अब हामी चाहिँ लाग्छौँ। दाइ पनि आइपुग्नु भयो, अहिले खाना खाइसक्नुभयो। साइकल त्यहाँनिर एकदम चिटिक्क परेर बसिरहेको छ। कान्छा भाइ यहीँ चाहिँ साइकल सिक्छ अब 2-4 दिन आउँदा आउँदै। हजुर दाइ। ए हुन्छ दाइ,
यो बिहान माथि भयो केटोलाई लिनु पठाएको, अलि पानीमा भिजाउँदै लेखेर
ए हुन्छ दाइ, यहीँ छ औषधि। ल हाम्रो दाइ यहीँ हुनुहुन्छ।
छाता भुल्नु भयो।
ए छाता लियो त भाइ, हामी लाग्छौँ दाइ।
हुन्छ,
अब दाइको पनि खेताला रहेछ फेरि, दाइलाई पो हजुर।
म त खेताला भयो भने उनै छैन कि म त जान पनि सक्छु नजान पनि सक्छु कि।
ल होइन दाइ, अब बिहानदेखि अल्मला कल्माकै यो ल्याउनु जाँदा। ल गयौँ दाइ, अब फेरि हामी आउँछौँ नि।
हुन्छ हुन्छ हुन्छ।
अब त्यहाँ बहिनीसँग सल्लाह गरेर। अडिङ्गाल काट्नु भयो होला। हजुर।
काइला काका आसी काटौँला भनेको।
ए ल गयौँ दाइ।
हुन्छ
अडिङ्गालहरू यसपालि फैलिएको छ जताततै दाइ। ल हिँड भाइ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ है त। यहाँनिर औषधि छ हाम्रो, अनि रिपोर्टहरू पनि छ, के के छ अब मैले हेरेको छैन, उहीँ गएर हेर्छौँ। अब फेरि यहाँ पारिपट्टि कुद्दै कुद्दै जानुपर्ने हुन्छ, जुक्कै जुक्का पाउँछ।
दाइ एक्लै हुनुहुन्छ यहाँनिर, दाइलाई पनि अब गाह्रो छ, खेपाला पनि हुनुहुँदो रहेछ। अब आएर अल्मलायौँ, यो बिहान फेरि औषधि पनि माथि गएर रिसिभ गरेर ल्याइदिनु भएको थियो।
म जुत्ता झार्न।
अनि बिहानदेखिको अल्मलाएको अल्मलाएकै, फेरि सन्चो पनि हुनुहुन्न रहेछ अलिकति। त्यही भएको कारणले चाहिँ अब हामी लाग्यौँ साथीहरू।
यो त लामो लामो छाती।
यहाँ भाँचिन्छ होला के के छ हेर त
सुन्दैन।
एकछिन। ल छाता लगायौँ यहाँ साथीहरू। ल अब हामी ससुराली घरको गेट चट्टसँगले काटेर लाग्यौँ है त। त्यही हो, अब हामी पुग्नलाई हामी छिटो छिटो हिँड्छौँ। ठ्याक्कै अहिले कति बजे हेरौँ है त, ठ्याक्कै 3 बजेछ। हामी कति बजी पुग्छौँ ठ्याक्कै तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अनि ससुराली घरबाट अलिकति छिटो हिँड्दा कति समय पुगिन्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। ठ्याक्कै 3 बज्यो, लगभग 4:30तिर पुग्छौँ होला हामी। त्यही हो, हामी तपाईँहरूलाई अघि आएकै बाटोतिर अब कति देखाइराख्नु होइन, खासै देखाउँदिनँ। अब तपाईँहरूलाई हामी एकैचोटि पारिपट्टि पुगेर पनि देखाउनेछौँ। ल फाइनली साथीहरू हामी यो घाँस घारीमा छौँ है अहिले। अस्ति हामी आउँदा यहाँ बाटो राम्रै थियो, तर अहिले चाहिँ बाटो पुरै बिग्रिसकेको छ झन्। अब घाँसहरू पाल्नु भएको होला यताको स्थानीयहरूले। बाटो छ त्यहाँबाट। ल हामी अलिकति तलतिरबाट गयौँ है। त्यही हो साथीहरू, अनि पारिपट्टि झर्ना बबाल देख्दै हुनुहुन्छ यहाँबाट, हेर्नु न है। वाउ नाइस, भेरी ब्युटिफुल, एकदमै खतरा देखिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल let's go. त्यो गोरुहरू चढाउँदै हुनुहुँदो रहेछ यहाँको स्थानीयहरूले। र जुका यति आउँदै नि लास्टै भेटिन्छ जुका चाहिँ। अन्त यो हामी कुद्यौँ, अब कुद्छौँ बाटै बाटो। जुका घारी लास्टै छ उतातिर, त्यो जुका घारीहरू चाहिँ पार गर्दै गर्दै जानुपर्ने हुन्छ हामी। कान्छा भाइ र म छौँ, त्यही हो। हट यता तलबाट हामीलाई यो पारी पुग्न निकै गाह्रो लाग्छ, समय लाग्छ क्या। यहाँबाट तल गएर झर्दाखेरि अलिकति समय लाग्छ नि त। त्यो यतातिर बाख्राहरू पनि धेरै पाल्नु भएको रहेछ। बाख्राहरू देख्दै हुनुहुन्छ तपाईँहरूले। हामी उड्नेछौँ कान्छा भाइलाई भेट्न गाह्रो परिरहेको छ मलाई चाहिँ। तर बाख्रा पो भाग्छ कि के हो, बाख्रा भाग्छ जस्तो लाग्यो, टन्न रहेछ है बाख्राहरू चाहिँ। बाख्रा हेर्नुभएको भाइ? हेलो भाइ, हाम्रो भाइ बोल्नु भएन त किन हो? What happened? ल साथीहरू हामी तपाईँहरूलाई अब चाहिँ पारिपट्टि नै भेट्छौँ है त। फाइनली साथीहरू हामी वारीपट्टि आइसक्यौँ। लास्टै पसिना पसिना भएर कुदेको छौँ है, पसिना फ्याँक्यौँ हामीले अलिअलि, जे होस् स्वास्थ्यको लागि एक्सर्साइज पनि भयो। पारिपट्टि झर्ना देख्दै हुनुहुन्छ, यो चाहिँ खोप झर्ना अरे, देख्दै हुनुहुन्छ यहाँनिर
के हो त्यो घरमा?
खोप झर्ना अरे है साथीहरू यो चाहिँ। अनि अघि हामी आउँदा चाहिँ यहाँतिर कामहरू गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ मल फ्याँकिसक्नु भएछ, त्यहाँ मल फ्याँक्दै हुनुहुन्थ्यो। यतापट्टि बाख्राहरू टन्नै लगिसक्नु भएछ अहिले चाहिँ। यहाँ बसिरहेको मान्छे चाहिँ अघि पनि त्यहीँनिर घाँस काटेर बसिराख्नु भएको थियो, अझै यहीँनिर हुनुहुँदो रहेछ, देख्दै हुनुहुन्छ तपाईँहरूले। लास्टै गर्मी, लास्टै गर्मी, कुद्दा कुद्दा हैरान परिसक्यो। औषधिहरू के के छ होइन, अनि रिपोर्टहरू कस्तो कस्तो आएको छ म तपाईँहरूलाई घरमै गएर देखाउने छु रिपोर्टहरू चाहिँ। अनि अहिले चाहिँ नदेखाउँ, बाटो बाटो के देखाइराख्नु होइन, मान्छेहरू आउनु सक्छ, त्यही भएर तपाईँहरूलाई घरमै चट्ट भेट्नेछु, एकसाथ बसेर चट्ट देखाउने छु है त। फाइनली हामी फेरि आइसक्यौँ। अघि हामी गएकै खोला है, खोलामा छौँ। भाइ खोला तर्नु खोजिरहेको छ, तर्छ?
मलाई चाहिँ अलिकति गाह्रो पर्छ है साथीहरू, यस्तो बगिरहेको छ। ओइ I am successful. ल साथीहरू, खोला तर्न सफल भयो है। ल यत्रो खोला तर्न सफल भयो। अघिभन्दा अलिकति पानी चाहिँ घटेको रहेछ केही न केही। हामी निस्किँदैछौँ उकालोमा। ल फाइनली साथीहरू, म चाहिँ महलतिर आइसकेँ। अनि यहाँनिर कागजपत्रहरू पनि छ, के के हो यो चाहिँ पढेर अहिले साध्य छैन तपाईँहरूलाई, अहिले पढेर एकछिनमा क्यामेरा पछि पढेर चाहिँ देखाउने छु।
बोल न।
देखाउने भन्दा अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउने छु कि मैले। अनि अहिले चाहिँ यहाँ औषधिहरू मात्रै हेर्नु लागेको छु म। हामीले हेर्दा हेर्दै हजुरहरूलाई पनि देखाउँ भनेर औषधि चाहिँ यहाँनिर छ। अनि यो औषधि खाइसकेपछि फेरि चेकअपमा आउनु भन्नुभएको छ अरे। हाम्रो जिल्ला, हाम्रो दिक्तेल जिल्लाको चाहिँ के भन्छ डाक्टर साहबहरूले यो चाहिँ एउटा औषधि रहेको छ। औषधि चाहिँ यो खाले रहेछ, यो के को हो होइन थाहा भएन, यहाँ लेखिदिएको होला सबै औषधिहरू कसरी खाने के गरी खाने भन्ने। अनि यतातिर पनि रहेछ औषधिहरू, कति टाइम खाने भन्ने कुराहरू यहीँ छ। अन्त यो साथीहरू आज चाहिँ म गएको थिएँ यही औषधि ल्याउनुको लागि। अनि यहाँ के हो थोरै कागज पनि हेऱ्यो, यहाँ यो कागजहरू पनि रहेछ, के भन्छ यो भिडियो एक्सरेको कागज, तर हामीले हेर्दा बुझिँदैन यो खास चाहिँ, डाक्टर राइटिङ बुझिँदैन भन्ने कुरा सबैलाई थाहा छँदैछ।
भिडियो एक्सरे गरेको।
यो अहिले एकछिन हामी मजाले पढ्नेछौँ। यो बिल हराएमा तिर्न गाह्रो हुने छैन अरे। एकछिन एकछिन छोरी त्यहीँ बस्नु हट, खै त हाम्रो छोरी ज्ञानी भएको। ल यो एउटै रहेछ। यहाँनिर बिल, यो बिल भयो, बिल र यो भिडियो एक्सरेको कागज। अनि यहाँनिर पनि रहेछ यो चाहिँ के हो, यहाँ अहिले हामी पढ्नेछौँ। मेरो नम्बर पनि राखेको रहेछ यहाँनिर चाहिँ। अनि त्यही हो, पसिनै पसिना भइरहेको छ। अहिले चाहिँ रात पनि परिसक्यो। हामी ठ्याक्कै भर्खरै आएको, छोरी चाहिँ मसँग निस्किनु खोज्नु भएको छ अघिदेखिकै। हाई गरिदिनु त, खै नमस्ते गर्नु। अनि खोइ नाखा जुका
नाकमा जुका के के हो? कालो देखिन्छ त।
जुका पोल्नु भइसक्यो। अनि त्यो साथीहरू आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है। अनि त्यही हो, अब सुरु सुरुमा गफहरू तपाईँहरूसँग गरेको छौँ, भोलि पनि हामी अर्को भिडियोमा पनि हजुरहरूसँग गफ गर्ने नै छौँ। नमस्ते। अनि छोरी चाहिँ ढोग्दै हुनुहुन्छ। अनि त्यही हो, अनि आज ससुराल पुग्यो। ससुरालमा गएर चट्ट दाइ पनि एक्लै हुनुहुँदो रहेछ। एक्लै भएपछि अनि खाना बनाएर ठ्याक्क राखिदिनु भएको रहेछ, भन्दा पनि बनाउने हुँदैन, बनाउँदै हुनुहुन्थ्यो हामी जाँदा चाहिँ। अनि चट्ट खायौँ, अनि खाएर एकछिन गफ पनि गऱ्यौँ। फेरि घरमा ठ्याक्क खेताला रहेछ, अनि खेतालाहरूलाई अब खेताला हुँदाखेरि अब यसो हल्का दाइलाई पनि दुःख दियौँ। अनि त्यही हो, दुःख दिएर हामी चाहिँ घर पुर्न फर्क्यौँ। साँच्ची यहाँ अघिदेखिको यो निस्माले उता घर पठाइदिनु भन्थ्यो, मैले बिर्सेर उहाँ लगेर पनि यहीँ लिएर आइसकेपछि यो चाहिँ एउटा मुलाको बिउ र धनियाँको बिउ थियो। त्यो अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा हामी छुट्टिन्छौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला है त, कमेन्ट पनि गर्नु होला। So bye bye, see you, good night.